सवारी साधनको कुम्भ मेला भनेर चिनिने नाडा अटो शो राजधानीको भृकुटी मण्डपमा सुरु भएको छ। नाडा अटो शो 12औं संस्करणमा साना ठूला गरी 130 वटा स्टल छन्। सोमा विभिन्न बैंक तथा वित्तीय संस्थाहरूले अटो कर्जाको आकर्षक स्किमसहित स्टल समेत राखेका छन्।
नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा मंगलबारदेखि काठमाडौँमा नाडा अटो शो सुरु भएको छ। सवारी साधनको कुम्भ मेलाको रूपमा हेरिने अटो शो प्रसिद्ध विभिन्न कम्पनीका सवारी साधनका स्टलहरू राखिएका छन्। मंगलबार सुरु भएको अटो शो 18 गतेसम्म चल्नेछ। 12औं संस्करणको रूपमा सुरु भएको मेलामा विभिन्न 41 भन्दा बढी सवारी साधनका स्टलहरू राखिएका छन्। अटो शोमा Hyundai, Tata, Honda, Mahindra, Toyota, Suzuki लगायत ब्रान्डका 4 पाङ्ग्रे, Bajaj, Yamaha, Hero Honda, TVS लगायतका 19वटा ब्रान्डका 2 पाङ्ग्रे र टाटा, अशोक, महिन्द्रा लगायतका 6वटा ब्रान्डका हेभी कमर्सियल सवारी साधन प्रदर्शनीमा राखिएको छ। अटो शो मेलामा सवारी साधनको खरिदका लागि बैंक तथा वित्तीय संस्थाले समेत विशेष ब्याजदर दिनका लागि स्टल समेत राखिएको छ भने सवारी सुरक्षा प्रविधि, स्पेयर पार्ट्स र लुब्रिकेन्टका पनि स्टलहरू रहेका छन्। नेपालीको महान चाड दशैंमा सवारी साधनहरू किन्नेको संख्या बढ्ने हुनाले पनि नाडाले प्रत्येक वर्ष नयाँ नयाँ सवारी साधन मेला मार्फत सार्वजनिक गर्ने गरेको छ। सोको अवसरमा गाडी विक्रेता कम्पनीले विभिन्न छुट र उपहारको समेत व्यवस्था गरेका छन् भने बैंक तथा वित्तीय संस्थाले समेत आकर्षण र सरल ब्याजदर दिएका छन्। नाडाले अटो शोमा 50,000 भन्दा बढी दर्शकले अवलोकन गर्ने अनुमान गरेको छ।
व्यवसायीहरूलाई पनि उठ्ने र भिजिटर्सहरूलाई पनि र ग्राहकहरूलाई पनि यो बेलामा थुप्रै किसिमका अफरहरू आउने हुनाले उहाँहरूलाई बाइङ जुन छ, उहाँको पर्चेस जुन छ, उहाँले रोकेर राख्नु भएको छ, त्यसको लागि हामीले कम्फोर्टेबल जोनको विकास गरेका छौँ।
विगतको वर्षभन्दा यसपटक अवलोकनकर्ताहरूको सुविधाका लागि 2 पाङ्ग्रे, 4 पाङ्ग्रे कमर्सियल गाडीहरू तथा वित्तीय संस्थाका स्टलहरू छुट्टा छुट्टै राखिएका छन्। मेलामा 90वटा संस्थाका 130 भन्दा बढी स्टलहरू रहेका छन्।
टोटालिटीमा हामीले 130वटा स्टल अहिले दिएका छौँ र यसमा चाहिँ हाम्रो 6 दिनसम्म चल्छ। 6 दिनसम्म चल्ने यसमा चाहिँ हामीले व्यापक भिजिटर्सहरूको चाहिँ आशा गरेका छौँ।
राष्ट्र बैंकले गत वर्ष मौद्रिक नीतिको समीक्षाबाट सवारी साधनको कर्जा सीमा 50% तोकेपछि सवारी साधनको बिक्री कम भएको थियो। तर यसपटक फेरि मौद्रिक नीतिमा कर्जा सीमा 65% पुर्याएकोले मेलामा सवारी साधनको बिक्री बढ्ने आयोजकले अपेक्षा गरेको छ। मेलामा 5 अर्बको कारोबार हुने अनुमान गरिएको छ। क्यामेरा पर्सन प्रदीप लुइटेलका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।